पहले बात तो देख, तेरे से जेलस में होने के लिए तेरे पास है क्या? ना अकल है, ना शकल है, ना पैसे है, ना कोई बुद्धि विवेक जिम्मेदारी है और कुछ भी नहीं है। जेलस उसके करते जो अपने से ऊपर होते हैं, तू तो मेरे से नीचे है।
यतिसम्म सहनु पनि यति साह्रो टर्चर, यो मिडियाबाजी गरेर तिमीहरूको फोकटको 4000मा समाचार लेख्ने मिडियाहरू थु तिमीहरूलाई क्या। म लडिरहेको छु नि त समाजसँग, त्यही भएर कोही पनि बोलेको छैन। यो चिक्नी यस्तो जस्तो मान्छे नि, यो खाते जस्तो मान्छेलाई ड्र्याग गरेको छ, ड्र्याग थु तेरो समाजलाई भनेर बारम्बार पैसा ब्ल्याकमेलिङ गरी गरे। मैले पैसा ब्ल्याकमेलिङ गरेँ सबैजनाको एक एक गरेर, कसैलाई पनि छोड्नेवाला छैन। तिमीहरूले मेरो इज्जत नसोचेको।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोमकी सिंह भ्लग च्यानलमा। अनि साथीहरू, आज फेरि मैले यहाँ तुलसा कलेक्सनको भिडियो लिएर आएको छु र यहाँ केही महिना पहिला तुलसाले अलिजी जमालीलाई सामाजिक सञ्जालमा आएर यसरी हुने नहुने अपशब्दहरू बोलेका थिइन् सामाजिक सञ्जालमा। अहिले गएर उनले यानि कि तुलसाले कुनै एउटा व्यक्तिको पैसा ठगेपछि उनलाई सो व्यक्तिले केस हालेपछि उनी चाहिँ चाइना पुगेकी छिन् तुलसा, र चाइनाबाट के के भनेकी छिन् सो व्यक्तिको फ्यामिलीलाई। र साथीहरू, हजुरहरूले यो भिडियो अगाडि हेर्न सक्नुहुनेछ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूका लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
जब छोरा मान्छेले एउटा छोरी मान्छे पाउँदैन नि, आरोप लाउन एकदमै इजी छ कि। मसँग यति धेरै प्रमाण लिएर म बसेको छु होइन, कानुनी तरिकाबाट गइसकेको छु म। अनि कुरा रह्यो पैसाको, पैसा खाई यसो त्यसो भन्ने होइन, मैले त्यो मान्छेलाई पैसा लिनु भएर अदालतमा मेरो मुद्दा छ, छोटो क्लिप चाहिँ मैले यहाँ राखिदिन्छु। अदालतमा मेरो केस चलिरहेछ कि मैले त्यो मान्छेसँग पैसा लिनु छ, मैले लिनु छ कि। अनि कोही मान्छेले थोरै पैसा इन्भेस्टमेन्ट गर्यो भन्दैमा उसले त आफ्नो, उसले त दोकानै उठाएर लिएर गएको हो होइन। एउटा छोरी मान्छेले चाहिँ यतिसम्म सहनु पनि यति साह्रो टर्चर, यो मिडियाबाजी गरेर तिमीहरूको फोकटको 4000मा समाचार लेख्ने मिडियाहरू थु तिमीहरूलाई, तिमीहरूको घरमा छोरी नजन्मियोस्, तिमीहरूले डिजर्भ गर्दैनौ र यो समाजले पनि छोरी मान्छे डिजर्भ गर्दैन। मान्छे मरिसकेपछि बल्ल जाने हो के, ए उसलाई न्याय चाहियो, न्याय दे भन्नलाई के। म माथि मैले यस्तो कुराहरू सुनिरहेको छु, भोगिरहेको छु, जुन कुरा मलाई सुन्नु नै थिएन। यो मान्छे यस्तरी मेरो पछाडि परिरहेको हो होइन। प्लिज मलाई चान्स देऊ, मेरो लाइफमा आइदेऊ, मलाई माया गरिदेऊ, प्लिज प्लिज। जब कि मलाई पहिला सुरुमा यसको श्रीमान श्रीमती नै मिलाएर मलाई झुकाएको हो क्या, दुलैले पनि झुकाएको हो क्या। म पीडित हो, तिमीहरू चिनजान गर्दै गर, बोल्दै गर, मसँग धेरै समय छैन भनेर परिवारै मिलेर फसाएको हो क्या मलाई। यो केटा मान्छेको नि पुरै परिवार मसँग कनेक्टेड, अहिले पनि आजको दिनमा पनि मसँग म्यासेजेसहरू यसको परिवारको पनि छ क्या, बिहे नै गर्ने किसिमले क्या। अनि अहिले आएर चाहिँ मैले मानिनँ, गरिनँ, मैले मेरो जिन्दगीमा प्रगति गरेँ, उसको पाटो नै मैले क्लोज गरेर अगाडि बढेपछि हनी ट्र्याप भन्ने के हो? हनी ट्र्याप भनेको अनि बिना प्रमाणको हनी ट्र्याप हुन्छ। हनी ट्र्यापमा परेको भए यो मान्छे यस्तो बारम्बार बेग गरेर यसले के भन्यो, मलाई बलात्कारमा फसाउँछु भनेर बारम्बार पैसा ब्ल्याकमेलिङ गरी गरे, मैले पैसा ब्ल्याकमेलिङ गरेँ। अनि यो फिटमेन्ट भन्ने खाते, अनि त्यो खातेले चाहिँ देखाएको त्यो भाउचरहरूमा कहाँनिर छ मेरो नाम? तिमीहरूको आँखा छैन, अलिकति सेन्स छैन? आज एउटा बहिनीको त्यो बलात्कार पछाडि बोलिदिनु पर्यो दिदी, तिमीहरूले नि मलाई, म मरेको भए बल्ल मेरो न्यायको लागि बोल्थ्यो क्या। म लडिरहेको छु नि त समाजसँग, त्यही भएर कोही पनि बोलेको छैन। यो चिक्नी यस्तो जस्तो मान्छे नि, यो खाते जस्तो मान्छे गल्लीभरि छ्याप छ्याप प्रत्येक घरमा छ क्या छोरा मान्छे। र यो छोरा मान्छेले बचाएको छ तिमीहरू जस्तो छोरी मान्छेले, जुन मान्छेलाई बुझ्नु नै छैन, जान्नु नै छैन, जानेर जहिले पनि छोरी मान्छेको गल्ती देख्छ। मादरचोद एउटा केटी मान्छे नपाएर, एउटा केटी मान्छेको शरीर नपाएर, उसको जिन्दगी नपाएर हनी ट्र्याप भन्ने नामर्द नालायक, तँलाई त रोक्न यस्तो मिडियाबाजी गर्छु, जुन मिडियाबाजी तैँले किनेको छस् नि 4000मा, मैले किन्छु नेपाल आएपछि। सबै प्रमाण राखेर बसेको छु, सही समयलाई थोरै समय मात्रै दिएको। म जब मिडियामा आउँछु नि, तेरो स्वास्नी पहिला क्यान्सर भनेर नाटक गरी, अहिले डिप्रेसन भनेर नाटक होइन। डिप्रेसन मलाई भएको छैन होला, हाँ म त फिट छु होला, म त फाइन छु होला होइन। यत्रो यत्रो बेइज्जती सहेर रोक्न तिमीहरूको त एक एकजनाको बदला लिन्छु, तेरो परिवारको अनि तेरो श्रीमतीको, सबैजनाको एक एक गरेर, कसैलाई पनि छोड्नेवाला छैन। तिमीहरूले मेरो इज्जत नसोचेको गर्दा गर्दा मेरो बच्चाको नाम जोड्न भ्याएको होइन समाचारमा। अझ त्यसको छोरी हो रे मेरो छोरी, त्यो मुजी त नामर्द हो, अपुतो भन्छ नि, बच्चा पाउन नसक्ने अपुतो, त्यो पनि मलाई थाहा थिएन। पहिला त दुलैलाई नै दोष लगाएको थियो, त्यसको दुलैलाई गएर मैले भनेपछि बल्ल दुलामा कमजोरी रहेछ। मान्छेलाई ड्र्याग गरेको छ, ड्र्याग थु तेरो समाजलाई।